गत वैशाख 12 गते आएको भूकम्प र त्यसपछि आएका परकम्पबाट विद्यालयमा क्षति पुगेपछि अवरुद्ध पठन पाठन अर्को सातादेखि सञ्चालन गर्ने भने पनि आवश्यक पूर्वाधार निर्माणको तयारी अहिलेसम्म शून्य छ। जसरी पनि विद्यालय सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिए पनि बारम्बारको परकम्प र क्षतिग्रस्त विद्यालयका कक्षाको दृश्यले विद्यार्थीहरूमा मनोवैज्ञानिक क्षमता वृद्धि हुन सकेको छैन। पाल र खुला आकाशमुनि अभिभावकको काखमा बस्दा समेत असुरक्षित देखिएका बालबालिकालाई विद्यालय पठाउन परामर्श र आवश्यक पूर्व तयारी अहिलेसम्म शून्य भएपछि आगामी आइतबारबाट विद्यालय सञ्चालन गर्न चुनौती देखिएको छ।
अस्थायी टहरा बनाए तत्काल अस्थायी रूपमा त बन्दैन, अस्थायी रूपमा बनायो भने केही दिनसम्म अब सामान्य रूपमा तापनि अब बीचबीचमा अब यो भूकम्पको झड्काले गर्दाखेरि त्रास अहिलेसम्म छ।
विद्यार्थीहरू चर्केको ठाउँ देख्दा पनि त्रसित छन्। मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ त्यो असर परेको छ भने अभिभावकहरू पनि चर्केका भवनहरूमा बच्चाहरू पठाउनलाई उनीहरू मन्जुर छैनन्, किनभने उनीहरू पनि आतङ्कित छन्, त्रसित छन्।
भूकम्पले क्षति पुगेका कतिपय विद्यालयका कक्षाको उत्खनन नहुँदा कागजात पुरिएरै रहेको अवस्थामा छ भने भत्केका विद्यालयको पुनर्निर्माण र स्थानको समेत अभाव देखिएको छ। तर पनि क्षतिग्रस्त कक्षाको मर्मत र अस्थायी टहराको निर्माण गरी मनोचिकित्सक परामर्शबाट कक्षा सञ्चालन गरिने शिक्षा कार्यालयको दावी छ।
भएका भग्नावशेष हटाउँदै ती ठाउँलाई सुरक्षित बनाउँदै क्रमशः अस्थायी सिकाइ केन्द्रहरू निर्माण गरेर विद्यार्थीहरूलाई साइकोसोसल काउन्सिलिङ अथवा मनोपरामर्श कार्यक्रम सञ्चालन गर्दै क्रमशः पाठ्यक्रमतिर अगाडि बढाइने।
विनाशकारी भूकम्पबाट नुवाकोटमा ज्यान गुमाउने 1063 जनामा 10 जना शिक्षक र 305 जना बालबालिका रहेको नुवाकोट प्रहरीको तथ्याङ्क छ। भूकम्पबाट ज्यान गुमाएकाहरूको तथ्याङ्क आउने क्रम जारी रहेकाले ज्यान गुमाउने विद्यार्थीको अन्तिम विवरण आउन बाँकी रहेको शिक्षा कार्यालयले जनाएको छ। भूकम्पमा परी घाइते भएका उपचाररत विद्यार्थी र शिक्षकहरूको तथ्याङ्क समेत नहुँदा नियमित कक्षा चलाउँदा देखिने अप्ठ्यारो झनै समस्या बन्न सक्नेछ। शैक्षिक सत्रको सुरुवाती समयमा आएको पुस्तक घरभित्र नै पुरिँदा विद्यार्थीहरूले के पढ्ने भन्ने अन्यलमा रहेका छन्। घर भत्किएपछि पाल र खुला आकाशमुनि बस्दै आएका विद्यार्थीहरू बारम्बार आइरहेको परकम्पको त्रासबाट अझै गुज्रिरहेका छन्। अध्ययन गर्ने पाठशाला ध्वस्त हुँदा मनोवैज्ञानिक त्रासमा पुगेका विद्यार्थीहरू सहपाठी र शिक्षक गुमाउँदाको पीडाले पढाइमा तयारी हुन सक्ने अवस्थामा देखिएका छैनन्।
पढ्ने भवनहरू नि पुरै भत्किएको छ। त्यहाँ आफू बस्ने कक्षा नि भत्किएको छ। त्यहाँ फेरि बस्दाखेरि भूकम्प आएर त्यो वाल ढल्ला कि भन्ने डर छ। स्कुल जान पनि मन लागिरहेको छैन मलाई।
जेठ 17 गतेबाट स्कुल सुरु हुने भने पनि अब विभिन्न खालका ठुल्ठुला सानसाना गरेर पराक्रम गइरहेको हुनाले अब मनमा त्रसित भइरहेको छ। अब कसरी कसरी गएर स्कुलमा बस्ने, अब भुइँचालो आएर मारिहाल्छ कि जस्तो पनि मनमा भइरहेको छ।
विद्यार्थीलाई विद्यालय ल्याउन सरकारवालाहरूसँग छलफल र आवश्यक तयारी नै नगरी अर्को सातादेखि विद्यालय सञ्चालन गर्न मन्त्रालयको निर्देशन कार्यान्वयन गर्न शिक्षा कार्यालयले नै चुनौती ठानेको छ। विद्यार्थीलाई भूकम्पको त्रास हटाएर उनीहरूको मनोविज्ञान बुझ्न अभिभावक र शिक्षकसँग आवश्यक समन्वय नै नगरी विद्यालय सञ्चालन गर्नु प्रभावहीन हुनेछ र थप जोखिममा फस्नबाट बच्न पनि समयमै ध्यान दिन सम्बन्धित पक्ष चनाखो बन्नु जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।